नमस्ते साथीहरू, हेल्दी नेपालमा यहाँहरूलाई स्वागत छ। यस च्यानल अन्तर्गत हजुरहरूले स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीहरू पाउनुहुनेछ। आजको यो भिडियोमा म 5 वर्षसम्मको बच्चाहरूको पोषण सम्बन्धी कुरा गर्नेछु। स्वस्थ र निरोगी बच्चा सुन्दै कसलाई मन पर्दैन र? बच्चाको राम्रो स्वास्थ्यको लागि बच्चाको 5 वर्षसम्मको उमेर अत्यन्तै महत्त्वपूर्ण हुन्छ। सबै आमाले आफ्नो बच्चा निरोगी र दीर्घायु होस् भन्ने चाहन्छन्, जसको लागि आमाले हरसम्भव प्रयास पनि गरिराखेकी हुन्छन्। 5 वर्षसम्म बच्चाको रोगसँग लड्ने क्षमता कमजोर भएको हुनाले उनीहरू बिरामी पर्ने सम्भावना बढी हुन्छ। 5 वर्षसम्मको बच्चालाई स्वस्थ राख्न सन्तुलित खानाको सबभन्दा ठूलो भूमिका हुन्छ। स्वस्थकर खानपानले बच्चाको शारीरिक तथा मानसिक वृद्धि विकास राम्रोसँग हुनुको साथै बच्चामा रोग प्रतिरोधात्मक क्षमता वृद्धि भई विभिन्न रोगहरू लाग्नबाट बचाउँदछ। यसै सन्दर्भमा कुरा गर्न म हजुरहरू समक्ष यो भिडियो लिएर आएको छु। आशा छ हजुरहरूको लागि यो विषयवस्तु उपयोगी हुनेछ। यो भिडियो नेपाल सरकारको स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभाग, बाल स्वास्थ्य महाशाखा IMNCI को गाइडलाइन अनुसार शिशु तथा बाल्यकालीन पोषणको हरेक बार खाना 4 को सिद्धान्तलाई आधार मानी बनाउने कोसिस गरेको छु। सबभन्दा पहिला बच्चाको 5 वर्षको उमेरलाई उनीहरूलाई खुवाउने खानाको आधारमा 5 भागमा छुट्याएर बुझ्नुपर्ने हुन्छ। जन्मेको 6 महिनासम्मको बच्चा, 6 पुरा भई 7 लागेको र 9 महिनासम्मको बच्चा, 9 पुरा भई 10 लागेको र 12 महिनासम्मको बच्चा, 12 महिना पुरा भई 13 महिना लागेको र 2 वर्षसम्मको बच्चा र 2 वर्षमाथि 5 वर्षसम्मको बच्चा। मुख्यतः हामीले आज बच्चालाई खुवाउने थप खानाको बारेमा कुरा गर्नेछौँ। यसरी थप खाना खुवाउँदा बच्चाको खानामा हरेक बार खाना 4 को सिद्धान्त अनुसार 4 प्रकारका खानेकुरा समावेश गर्नुपर्छ। पहिलो खानेकुरा अन्तर्गत सबै प्रकारका अन्नहरू पर्दछ। हाम्रो गाउँघरमा पाइने सबै प्रकारका अन्नहरू हामीले बच्चालाई दिन सक्छौँ। दोस्रो खानेकुरा भनेको गेडागुडीहरू हो, जस्तै चना, रहर, भटमास, राजमा, मुङ आदि जस्ता गेडागुडीहरू हुन्। तेस्रो खानेकुरा भनेको पशु र पंक्षीबाट प्राप्त हुने खालका खानेकुराहरू, जस्तै दुध, दही, घिउ, पनिर, माछा, मासु आदि। चौथो खानेकुरा भनेको हरियो सागपात र पहेँलो फलफुलहरू हो, जस्तै सिजनमा पाउने हरेक किसिमको सागपात र हरियो तरकारीहरू र फलफुलहरू। अब सबभन्दा पहिला कुरा गरौँ जन्मेदेखि 6 महिनाको बच्चाको बारेमा। 6 महिनासम्मको बच्चालाई आमाको दुध मात्र खुवाए पुग्छ। यदि आमाले बच्चालाई पूर्ण स्तनपान गराएकी छिन् भने आमाको दुध बाहेक केही पनि खुवाउनु पर्दैन। बच्चा जन्मेको 1 घण्टाभित्र सकेसम्म छिट्टो आमाको दुध खुवाइहाल्नुपर्छ। 6 महिनासम्म आमाले बच्चालाई स्तनपान गराउँदा बच्चाले खोजेको जुनसुकै बेला र बच्चालाई छाक पुग्ने गरी दुध खुवाउनु पर्दछ। 24 घण्टामा दिनमा मात्रै कम्तीमा 6 पटक र राति उठेर पनि 2 या 3 पटक आमाले बच्चालाई दुध खुवाउनु पर्छ। अब कुरा गरौँ 6 महिना पुरा भई 7 लागेका र 9 महिनासम्मको बच्चाको बारेमा। यो उमेरमा बच्चालाई आमाको दुधको साथै थप नरम र सजिलै पचाउन सक्ने खालका खानेकुराहरू खुवाउनु पर्दछ। यो उमेरमा थप खाना 3 पटक खुवाउनु पर्दछ। खानेकुराको मात्रा ठुलो चम्चाले 2-3 चम्चाबाट सुरु गर्दै क्रमशः बढाउँदै लानु पर्दछ। यो उमेरका बच्चाहरूलाई के के खुवाउन सकिन्छ त एकचोटि हेरौँ ल। पोसिलो जाउलो, पोसिलो लिटो, राम्ररी मिचेको तरकारी, गेडागुडीहरूको रस, दुध र दुधबाट बनेका परिकार, हरिया सागपात, फलफुलहरू र फलफुलको रसहरू, माछा मासु राम्ररी पकाएको, अन्डा आदि जस्ता पोषिलो खानेकुराहरू खुवाउन सकिन्छ। साथै आमाको दुध बच्चाले मागे जति खुवाइरहनु पर्दछ। अब कुरा गरौँ 9 महिना पुरा गरी 10 लागेका र 12 महिना सम्मको बच्चाको बारेमा। यो उमेरका बच्चाहरूलाई आमाको स्तनपान बाहेक 4 पटक थप खाना खुवाउनु पर्छ। 4 पटक थप खानालाई 3 पटक खाना र 1 पटक खाजाको रूपमा खुवाउन सकिन्छ। यो उमेरका बच्चाहरूलाई 9 महिना सम्मको बच्चालाई खुवाउने खालकै खानाहरू खुवाउन सकिन्छ, तर यो उमेरमा थप 1 पटक बढी अर्थात् 4 पटकसम्म खाना खुवाउनु पर्दछ। खानाको मात्रा चाहिँ 200 ml वा 200 ग्राम जति हुनुपर्दछ। यो उमेरमा बच्चाहरूलाई दिन सकिने केही खानेकुराहरू हेरौँ। बाक्लो दाल, लिटो, हलुवा, घरमा पकाएको दाल भात तरकारी साग, मासु, घिउ, पौष्टिक जाउलो, दुध र दही, त्यस्तै उसिनेको अन्डा, फलफुल अथवा फलफुलको रस, मह जस्ता खानेकुराहरू खान दिनुपर्छ। अब कुरा गरौँ 12 महिना पुरा भई 13 महिनादेखि 24 महिनासम्मको बालबालिकाहरूको बारेमा। यो उमेरमा बच्चाहरूलाई घर परिवारको लागि बनेको पोषिलो सबै प्रकारको खाना खुवाउन सकिन्छ। यस्तो बच्चालाई थप खाना 5 पटकसम्म खुवाउन सकिन्छ। 5 पटक थप खानालाई 3 पटक खाना र 2 पटक खाजाको रूपमा दिनुपर्दछ। आऊ हेरौँ बच्चाले खान सक्ने केही पौष्टिक खानाका प्रकारहरू। घरमा पकाइएका दाल भात तरकारी, साग अचार, पुरी र तरकारी, उसिनेको वा पकाएको अन्डा, तारेको माछा, मासु, दही, पौष्टिक जाउलो, पौष्टिक लिटो, फलफुल सिँगै पनि खान दिन सकिन्छ। यसका साथै फलफुलको रस, गाई भैँसीको दुध, घिउ, मह जस्ता खानेकुराहरू खान दिन सकिन्छ। यो उमेरमा बच्चाको लागि खानाको मात्रा 250 ग्राम अर्थात् 1 पाउ जति हुनुपर्छ। र अब लास्टमा कुरा गरौँ 24 महिना माथि र 5 वर्षसम्मको बच्चाहरूको बारेमा। उनीहरूलाई घर परिवारको लागि बनेको पोषिलो खाना आवश्यकता अनुसार मिचेर ससाना टुक्रा पारेर नरम बनाएर खुवाउन सकिन्छ। उनीहरूलाई पोषिलो खानाको साथसाथै पोषिलो खाजाहरू जस्तै घिउ वा तेलमा भुटेको चिउरा, रोटी, फलफुलहरू, भुटेको भटमास, मकै, गेडागुडीहरू जस्ता खानेकुराहरू पनि खुवाउन सक्छौँ। यसका साथै दुध र दुधका परिकार तथा फलफुलहरू नियमित रूपमा खुवाउनु पर्दछ। 2 वर्षको बच्चाहरूलाई जस्तै उनीहरूलाई 3 पटक खाना र 2 पटक खाजा खुवाउनु पर्छ। खानेकुराको मात्रा चाहिँ 1 पाउभन्दा बढी हुनुपर्छ। यदि साँच्चै तपाईँ आफ्नो बच्चालाई निरोगी देख्न चाहनुहुन्छ भने बजारमा पाइने प्याकेटको खानेकुरा अर्थात् जङ्क फुडबाट टाढा राख्नुहोस्। यस्ता खानाले बच्चाको खाने बानीमा अरुचि जगाउनुको साथै बच्चाको रोग प्रतिरोधात्मक क्षमतामा कमी गराउँछ, जसले बच्चा बारम्बार बिरामी भइरहने समस्या आउँछ। यसका साथै बच्चालाई खुवाउने खाना, फलफुल र तरकारीहरू सधैँ एकनासको दोहोर्याउनु हुँदैन। मौसम अनुसारको फलफुल र तरकारीहरू चेन्ज गरी गरिकन खुवाउनु पर्छ। बच्चाहरू स्वस्थ राख्नको लागि पौष्टिक खानेकुरा, सरसफाइको साथै आमा बुवा र परिवारको माया ममता र स्नेह पर्याप्त दिनुपर्दछ। बच्चाहरूसँग हाँस्न, खेल्न र रमाउनु पर्छ।
बच्चालाई निरोगी राख्न भ्याक्सिनको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले नेपाल सरकारले उपलब्ध गराएको भ्याक्सिनहरू समयमै बच्चालाई लगाइदिनुपर्छ। भ्याक्सिनले धेरै किसिमका रोगहरूको जोखिमलाई न्यूनीकरण गर्छ र बच्चालाई स्वस्थ राख्न मद्दत गर्छ। आजको यो भिडियोमा बच्चाको पोषण सम्बन्धी जानकारी यति नै। अबको नेक्स्ट भिडियोमा म बच्चाहरूलाई थप खानाको रूपमा खुवाउने पौष्टिक लिटो र पौष्टिक ज्वाउलो कसरी बनाउने त्यो बनाएर देखाउने छु। यदि हजुरहरूको आफन्त वा साथीभाइको लागि यो भिडियो उपयोगी लाग्छ भने उनीहरूलाई सेयर गर्नुहोला। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।